दर्शकवृन्द नमस्कार। एकाएक आयो नसोचेको खबर। दर्शकवृन्द, ओलीमाथि चौतर्फी आक्रमण, पार्टी भित्रबाटै ओली फाल्न कडा र चर्को दबाब। अब के होला यो हेर्न भने बाँकी। दर्शकवृन्द, निराश र भावुक भएर फर्के विपिन जोशीका आमा र बहिनी। रुग्न ठेक्का तोड्न सुरु, बबई सिँचाइ आयोजनाका 6 ठेक्का खारेज हुँदै। दर्शकवृन्द, जेनजीले उठाएका मागहरू हाम्रो आन्दोलनसँग अभिन्न छन्, पुष्पकमल दाहाल प्रचण्डको भनाई। सभामुखले राजनीति गर्न खोजे पूर्ण बस्नेतको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, महानगरद्वारा काठमाडौँका साना होटल रेस्टुरेन्टमा अनुगमन सुधार गर्न निर्देशन। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री जितेन्द्र सुनालको शपथ आज। दर्शकवृन्द, बुर्काले छोपिएको ओलीको उज्यालो अनुहार के नेतृत्वले गल्ती स्वीकार्दा पाप लाग्छ? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। जेनजी आन्दोलनका क्रममा स्मार्टफोन र मूर्ति चोर्ने व्यक्ति प्रहरीको फन्दामा र निर्वाचन आयोगले राजनीतिक दलहरूसँग छलफल गर्दैबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्यालेस्टाइनी विद्रोह समूह हमासको कब्जामा रहेर मृत्युवरण गरेका विपिन जोशीको रिहाईका लागि अमेरिका गएका उनका आमा र बहिनी आज स्वदेश फर्किएका छन्। दर्शकवृन्द, विपिनको मृत्यु भएको पुष्टि भएपछि उनीहरू खाली हात फर्किनु परेको हो। उनीहरू कतार एयरवेजबाट आज बिहान काठमाडौँ आइपुगेका हुन्। अहिलेसम्म विपिनको शव नेपाल फर्काउने बारेमा इजरायल सरकारले बताएको छैन। दर्शकवृन्द, भावुक बन्दै स्वदेश फर्किए विपिनका आमा र बहिनी। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागो। कुरा यहाँबाट सुरु गरौँ। अभिभावक भनेको को हो, कस्तो हुनुपर्छ? म स्वयं इन्जिनियर हुँ। काम गर्ने र गिराउने क्रममा कामदारबाट भएका गल्ती र कमजोरी जिम्मेवार इन्जिनियरले लिन्छ। मैले कामदारले गल्ती गर्न भनेको होइन भनेर पन्छिन छुट हुँदैन। यसो भयो भने विधि र पद्धतिमा विश्वास हुँदैन, कामको गुणस्तर खस्किँदै जान्छ, जिम्मेवारी बोधको औचित्य सकिन्छ। आफू अभिभावक भएपछि आफ्नो सन्तानले गरेको गल्तीमा पनि आफू जिम्मेवार हुनुपर्छ। विद्यार्थी असफल हुँदा शिक्षक जिम्मेवार हुन्छ, शिक्षक असफल हुँदा गर्दा प्रधानाध्यापक जिम्मेवार हुनुपर्छ। यो गतिलो अभिभावकत्वको उदाहरण हो। आफ्नो सन्तानको गल्तीमा छिमेकीसँग बाँध्नु ठिक होइन। मैले चोर्न लगाएको हो र मैले कुट्न लगाएको हो र तसर्थ मैले किन जिम्मेवारी लिने? यस्तो वाक्यांश प्रयोग गर्नु कानुनी रूपमा त ठिकै होला, तर नैतिक रूपमा वा सामाजिक रूपमा उचित होइन। राजनीतिमा त यो सूत्र अझ महत्त्वपूर्ण हुन्छ। नैतिकताको राजनीति गर्नेहरूलाई सधैँ कर्तव्य र जिम्मेवारीको बोध हुनुपर्छ। दर्शकवृन्द, आफ्नो पद र मर्यादा बिर्सिएर गरिने राजनीति स्वार्थपूर्ण हो। असल नेतृत्वले जस या अपजस दुवै कुराको उत्तिकै जिम्मेवार लिनुपर्छ। अरूलाई दोष देखाएर पन्छिन मिल्दैन। दर्शकवृन्द, हालैको जेनजी आन्दोलनले उग्र रूप लियो। आन्दोलनमा सम्हाली नसक्नुभयो, गोली चल्यो, दर्जनौँ विद्यार्थीको ज्यान गयो। त्यसको प्रतिशोध स्वरूप अर्को दिन आन्दोलनले अर्कै मोड लियो। कैयौँ सरकारी संरचना आगजनी गरिए, थुप्रै व्यापारिक प्रतिष्ठान खरानी भए, नेता कुटिए, उनीहरूका घर जले। स्थिति नियन्त्रण बाहिर गएपछि सरकार पछि हट्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हेलिकप्टर चढेर सुरक्षित स्थानमा भाग्नुपर्ने अवस्था आयो। प्रधानमन्त्री पदबाट उनले राजीनामा दिएपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। चुनावको मिति समेत घोषणा भयो। भलै तोकिएको समयमा चुनाव हुने छाँटकाँट देखिँदैन। दर्शकवृन्द, तर केही दिनको गुप्तवासपछि केपी शर्मा ओली झुल्किन थालेका छन्। विभिन्न कार्यक्रम मार्फत आफ्ना धारणा विचार प्रकट पनि गर्न थाले। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले चुपचाप हुनुहुन्छ। उहाँको विशेषता नै चुपचापवाद हो। तर दोस्रो तहका नेताले पार्टी कार्यकर्ताले थुमथुमाउँदै छन्। जेनजी समूहप्रति सद्भाव देखाएर त्यो समूहको भरपर्दो आधार आफू हो भन्ने प्रमाणित गर्न प्रयत्न गर्दैछन्। गगन थापा हरेक दिनका फेसबुक लाइभले त्यही सङ्केत गर्छ। पटक पटक पार्टीमा, संसदमा र सरकारमा अवसर पाएर पनि सधैँ आलोचना विरोधको राजनीतिलाई मूल मन्त्र बनाएका विरोधवादकका प्राय गगनलाई सजिलै विश्वास गर्ने अवस्था पनि देखिन। उता माओवादी अध्यक्ष प्रचण्ड अलिअलि खुल्दै छन्। हरेक घटनालाई अवसरको रूपमा लिने प्रचण्ड शैली गजबको छ। परिस्थिति जता पल्टिन्छ प्रचण्ड त्यतै ढल्किन्छ। यो नै प्रचण्ड प्रमुख विशेषता हो। भेलामा भएका माछाले क्याच गर्न सकिन्छ कि भन्ने झिनो आशा र उहाँलाई, तर त्यति सजिलो भने छैन। यो पछिल्लो आन्दोलन प्रचण्ड भूमिकाले लिएर विभिन्न शङ्का, टीका टिप्पणी हुँदै आएका छन्। तर दर्शकवृन्द, यो पटक एमाले अध्यक्ष केपी शर्मा ओली केही स्वभाव कमजोर वा विशेषता छर्लङ्गै देखे। मुख्यतः उहाँको अहमताको मात्रा र क्षुद्रताको पारो ज्यादा उकालो चढेको देखियो। घटना घटिसकेपछि कम्ती नैतिकताको आधारमा माफी मागेर राजीनामा दिनुपर्ने थियो। कानुनी हिसाबले दोषी वा निर्दोष छानबिन पछि स्पष्ट हुन्थ्यो। उहाँले भन्नु पर्थ्यो, मैले निर्देशन नदिएको भए पनि गोली चल्यो, थुप्रै विद्यार्थीको दुःखद निधन भयो, यस घटनाको म नैतिक जिम्मेवारी लिँदै माफी माग्छु, तर कानुनी रूपमा छानबिन गरी मेरो गल्ती देखिएमा सजाय भोग्न तयार छु। यति भनिदिएको भए उनको उचाइ घट्ने पक्कै थिएन, उस्तै परे बढ्थ्यो होला। दर्शकवृन्द, वाकपटमा राम्रो कला भएका र कुशाग्र बुद्धिको धनी हुँदा हुँदै पनि ओलीका केही कमजोरी यसपालि आत्मघाती साबित भएका छन्। विपक्षलाई भाषण मार्फत पल्लो किनारा पुर्याउने, आफ्नै पार्टीभित्र फरक गुटका कार्यकर्ता नेताले अपमानजनक व्यवहार गर्ने र आफू बाहेक अरूको उचित विचार र सुझाव पनि पटक्कै नस्वीकार्ने, हल्का विषय पनि आफ्नो पदीय मर्यादा बिर्सेर कडा टिप्पणी गर्ने, जनसङ्गठनहरूमा हालीमुहाली गरेर कब्जा गर्ने तम्सिने, जनवर्गीय सङ्गठन निर्वाचन मार्फत नेतृत्व चयन गर्न नखोज्ने, आफ्नै पार्टीका सिपाहीलाई हरुवा भनेर अपमानित गर्न खोज्ने जस्ता अत्यन्तै तुच्छ सोचले गर्दा धेरैको मन भाँचिएको भान भएको छ। दर्शकवृन्द, युवा सङ्घ र अखिल अधिवेशनमा होस् वा विद्या भण्डारी केसमा त नेतृत्वको नाङ्गो नाच छर्लङ्ग देखाएको भान ओली बाहेक सायद सबैलाई भएको होला। यस्ता कारणले गर्दा पछिल्लो समय पार्टीभित्रबाट भुसको आगो जस्तै आलोचना असन्तुष्टि आगो सल्किन थालेको थियो। घरभित्रैबाट आलोचना हुन थालेपछि विपक्षले मट्टितेल थप्न सजिलो हुने नै भयो। अहिले समग्र एमाले मौन छ, बोलेका छन् त केवल अध्यक्ष ओली, महासचिव शङ्कर पोखरेल, महेश बस्नेत, यी तिनैजनाको भनाइ धेरै हदसम्म उचित छ, तर हरेक भनाइ र विचार सम्प्रेषण उचित समय हुन्छ भनिन्छ नि। मलाम गएको बेला जनते बाख्रो कुरा र जनता गएको बेला श्रद्धाको कुरा गर्नु सान्दर्भिक हुँदैन। देशकाल र परिस्थिति बुझेर त्यही अनुकूल विचार सम्प्रेषण गर्नुपर्ने उपयुक्त हुन्छ। दर्शकवृन्द, यति हुँदाहुँदै पनि समकालीन नेतामा ओलीको जस्तो राजनीतिक चतुराई, देश विकासप्रतिको उत्कट चाहना र विश्व ब्रान्ड इतिहास विज्ञान र समाजप्रतिको बुझाइ अन्य नेतामा छैन। समकालीन मात्रै होइन, दोस्रो पुस्ताका नेता पनि त्यो क्षमता देख्दैन, तर आफ्नै केही स्वभावगत कमजोरी यी सबै सवाल पक्षलाई छायामा पारिदिएको सत्य हो। आफ्नै कमजोरीको बुर्काले ओलीको उज्यालो अनुहार छोपिएको छ। त्यो छेकबार हटाउन साथ पार्टीभित्रका धेरै समस्याको निराकरण तत्काल हुने सम्भावना रहेको छ। दर्शकवृन्द, भदौ 23 र 24 को जेनजी आन्दोलनपछि यता ओलीलाई पार्टीभित्रैबाट राजीनामा दिने दबाब बढेको छ भने ओलीले के गर्लान् यो हेर्न भने बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले आज राजनीतिक दलहरूसँग छलफल गर्ने भएको छ। प्रतिनिधि सभाको आगामी फागुन 21 गते हुने निर्वाचन प्रयोजनका लागि आयोगले राजनीतिक दलहरूसँग छलफल गर्न कार्यालयमा बोलाएको छ। आयोगले छलफलका लागि विघटित प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा प्रतिनिधित्व गर्ने दलहरूलाई बोलाएको आयोगको प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। दर्शकवृन्द, नेकपा एमाले सांसद पुनर्स्थापना पक्षमा उभिएको छ भने अन्य दल भने निर्वाचनमा जानुपर्ने पक्षमा देखिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रहरीले जेनजी आन्दोलन क्रममा स्मार्टफोन र मूर्ति चोर्ने व्यक्तिलाई पक्राउ गरेको छ। भदौ 24 गते आन्दोलन क्रममा भएको तोडफोड लुटपाट क्रममा महँगो स्मार्टफोन र मूर्ति चोर्ने एकजनालाई पक्राउ गरिएको बानेश्वर प्रहरी स्रोतले पुष्टि गरेको छ। यद्यपि पक्राउ पर्ने व्यक्तिको परिचय भने खुलाइएको छैन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री जितेन्द्र सुनालले आज पद तथा गोपनीयता शपथ ग्रहण गर्दैछन्। बिहिबार बिहान 11:30 बजे प्रदेश प्रमुखको कार्यालयमा सुनालको शपथ ग्रहण समारोह तय भएको छ। लोसपाका नेता सुनाल बुधबार जसपा नेपाल, जनमत माओवादी केन्द्र, लोसपा र एकीकृत समाजवादीको समर्थनमा मुख्यमन्त्री नियुक्ति भएका छन्। जनमत विभाजन भएको अवस्थामा जनमतका सबै सांसदको हस्ताक्षर बुझाएर उनलाई मुख्यमन्त्री नियुक्ति गरिएको भन्दै काङ्ग्रेस र एमाले भने विरोध गरेका छन्। हिजो मुख्यमन्त्री नियुक्ति हुँदै गर्दा उनीहरूले नाराबाजी गरेपछि सुरक्षाकर्मी तैनात गरेर सुनाललाई प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले सुनाललाई मुख्यमन्त्री नियुक्ति भएको पत्र दिएकी थिइन्। जनमतबाट मुख्यमन्त्री बनेका सतीश कुमार सिंहले राजीनामा दिएपछि सुनाल मुख्यमन्त्री बनेका हुन्। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका तथा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको संयुक्त टोलीले नयाँ बानेश्वर क्षेत्रमा रहेका साना होटल तथा रेस्टुराँ व्यवसायमा अनुगमन गरेको छ। अनुगमन क्रममा अधिकांश व्यवसाय मापदण्ड विपरीत सञ्चालनमा रहेका थिए। अनुगमन व्यवसायले तर्साउने उद्देश्यले नभई स्वच्छ र जिम्मेवार व्यवसाय सञ्चालनका लागि हौसला दिने उद्देश्यले गरिएको महानगरले बताएको छ। दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपा नेपाल प्रचार विभाग प्रमुख पूर्ण बस्ने सभामुख देवराज घिमिरेले राजनीतिक कु गर्न खोजेको आरोप लगाएका छन्। बुधबार सभामुख घिमिरे दलका प्रतिनिधिहरूसँग संसद पुनर्स्थापनाबारे गरेको छलफलबारे धारणा राख्दै उनले उक्त कुरा बताएका हुन्। उनले भने प्रतिनिधि सभा विघटन र वर्तमान सरकारको गठन जेनजी आन्दोलनको उपज हुन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख निर्वाचन र भ्रष्टाचारमाथि कारबाही आन्दोलनले दिएको म्यान्डेट हो। विघटित संसद पुनर्स्थापना बहस औचित्यहीन हो। सभामुखले राजनीतिक षड्यन्त्र गर्न खोजेको देखिएको उनको भनाइरहेको छ। जेनजी आन्दोलनले मर्मलाई आत्मसात गर्दै दलहरूले विश्वासमा लिएर मुलुकलाई निर्वाचनमा होम्नका लागि सरकार उपयुक्त वातावरण बनाउनु पर्ने बस्नेतको जोड रहेको छ। निर्वाचन स्वस्थ निष्पक्ष भयरहित वातावरण सम्पन्न गर्न सरकारले कुनै कसर बाँकी राख्न नहुने उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका महाधिवेशन आयोजक समिति संयोजक पुष्पकमल दाहाल प्रचण्ड हालेको जेनेरेसन जेड आन्दोलन, सरकारको लापरवाही, राजनीतिक दलहरूको भूमिका, आगामी निर्वाचन, वामपन्थी एकता लगायत विषयमा स्पष्ट धारणा राखेका छन्। बिहिबार बिहान चितवनको भरतपुर कृष्णपुर स्थित जिल्ला पार्टी कार्यालय प्राङ्गणमा पार्टीका नेता तथा कार्यकर्ता भेटघाट तथा सम्बोधन गर्दै उनले पछिल्लो समय सामाजिक सञ्जाल मार्फत सङ्गठित भएको युवाको आन्दोलन नयाँ राजनीतिक चेतनाको सङ्केतको रूपमा लिँदै यसले विगतदेखि उठाउँदै आएका माओवादीका मागहरूसँग मेल खाने बताएका छन्। उनले भने युवाहरूले उठाएका मागहरू हाम्रो आन्दोलनसँग अभिन्न छन्। हाम्रो पार्टी आरम्भदेखि उठाउँदै आएको भ्रष्टाचार विरोधी अभियान अहिलेको जेनेरेसन जेडको स्वर बनेर प्रस्तुत हुने गौरवको कुरा हो। संयोजक प्रचण्डले 23 गते राजधानीमा भएको आन्दोलनको क्रममा देखिएको गम्भीर सुरक्षा लापरवाहीलाई घटनाको मुख्य कारण ठहर गर्दै तत्कालीन प्रधानमन्त्री तथा सरकार प्रमुख भूमिकाको आलोचना समेत गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। ठेक्का सम्झौता गर्ने तर वर्षौँदेखि काम नगरी अल्पत्र पारी रुग्ण बनाइएका सिँचाइतर्फ ठेक्का सम्झौताहरू तोड्न सुरु गरिएको छ। यसै क्रममा बबई सिँचाइ आयोजना करिब 6 वर्षअघि अमन कर्सन कम्पनी गुलेरिया 5सँग गरिएको 6वटा ठेक्का सम्झौताहरू तोड्ने बिहिबार सार्वजनिक सूचना जारी गरिएको छ। आयोजनाका अनुसार आर्थिक वर्ष 2017-18 नहर मर्मत, कमान्ड क्षेत्र संरक्षण भवन मर्मत लगायतका कामका लागि कम्पनीसँग ठेक्का सम्झौता गरिएको थियो। तर यी 6वटा ठेक्कामध्ये 4वटाको निर्माण प्रगति 0 छ भने बाँकी 2को प्रगति क्रमशः 30% र 55% मात्रै रहेको छ। दर्शकवृन्द, ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले ठेक्का लिने तर काम नगरेर आयोजना अल्पत्र पार्ने प्रवृत्ति अन्त्य गर्नका लागि रुग्ण ठेक्का होइन माताहतका निकायलाई कडा निर्देशन समेत दिएका छन्। दर्शकवृन्द, आयोजनाले पटक पटक सूचना प्रकाशित गर्दा पनि कम्पनी सम्झौता बमोजिम काम सुरु नगरी बिचैमा छाडेको र ठेक्काको म्याद समाप्त हुँदासम्म पनि काम सम्पन्न गर्न कुनै चासो नदिएको जनाइएको छ।